यो प्रत्यय समुपात सुन्ने व्यक्तिहरूले कसरी सुन्नुपर्छ भनेर अर्थकथा गुरुहरूले यो कोचिमम अठिकत्वा सुणयाथ लभ्येथ पूर्वपर्य विशेषम लद्धान पूर्वपर्य विशेषम अदसन मच्चु राजस गच्छति भने जस्तै जुन व्यक्तिले पटिच्च समुपातलाई अध्ययन गर्दाखेरि अठिकत्व सुणयाथ हड्डीमा छापा गर्ने गरी सुन्नु अरे। हड्डीमा छापा गर्ने भने कसरी सुन्ने? बारम्बार घोटी घोटी होइन, एक खेप होइन भनेपछि दुई खेप, दुई खेप नभए तीन खेप, त्यसै माने अरू बारम्बार मनस्वीकार मनन गरिरहेको भने अरू के हो? अठिकत्व हो। हड्डीमा छापा गर्ने गरी विचार गर्दै सुन्दै मनन गर्दै शरीरमा हेर्दै यो कोचिमम अठिकत्व सुणयाथ लभ्येथ पूर्वपर्य विशेषम, यसरी सुन्दै विचार गर्दै गर्ने हो भनेपछि लभ्येथ पूर्वपर्य विशेषम, पहिला पहिला आफू ध्यान शिविर चढ्न आउनुभन्दा अगाडि घरमा बस्दाको आफ्नो बुझेको ज्ञान र अहिले ध्यान शिविर 3 दिन भयो, 3 दिन तकको बुझेको ज्ञान फरक छ कि छैन? कि जस्ताको तस्तै, कि झन् घट्दै गएछ? लभ्येथ पूर्वपर्य विशेषम, अरे पहिला पहिलाको भन्दा पनि कहिले नसुनेको सुन्न पाएका छौँ, अचम्मको नि यस्तो पनि हुँदो रहेछ, हामीलाई आज तक थाहा पनि थिएन भन्ने कुरा पनि पहिला पहिला हेरी ज्ञानहरू बढ्दै आउँछ। लभ्येथ पूर्वपर्य विशेषम लद्धान पूर्वपर्य विशेषम, पहिला पहिला हेरिकन ज्ञानहरू बढ्दै आउँछ र त्यस प्रकारले ज्ञान बढ्दै गयो भनेपछि अदसन देख्न सक्दैन अरे मृत्युराजले देख्न सक्दैन। कसले देख्न सक्दैन? मृत्युराजले देख्न सक्दैन भनेपछि अब मर्न पर्दैन। के पर्दैन? मर्न नपरेपछि जन्मिन पनि परेन अरे। र यसरी यो प्रत्यय समुपात अध्ययन गरेर ज्ञान छिपिँदै आएर आचरण गर्दै गएको छ भनेपछि जन्मिन पनि पर्दैन, जन्मिन नपरेपछि मर्न पनि पर्दैन। जन्म मृत्युको पन्जाबाट हामी अरू हुन्छ कि मुक्त हुन्छौँ? जन्म मृत्युको पन्जाबाट हामी मुक्त हुन्छौँ भनेर यसरी देशना सुन्न र ध्यान बस्न अध्ययन गर्नको लागि अर्थकथा गुरु भन्तेहरूले हौसला दिनुभएको छ।